तर हामीहरू 19 नम्बर वार्डमै भयौँ। धेरै काङ्ग्रेस र माओवादीको तालमेलको वास्तविक कुरा नबुझ्नाले आज यो परिणाम देखिएको हो जस्तो लाग्छ मलाई। तर गठबन्धन चाहिँ आधिकारिक हामीले हाल्नुपर्छ, हाम्रो प्रतिनिधिले भोलि हामीले गएर काम गर्ने खालको आज माओवादी भन्ने होइन, हाम्रो जुन पार्टीसँग गठबन्धन भएर नेतृत्व भयो, जसले जित्यो त्यसैको कुराहरू सुन्छन् जस्तो लाग्छ मलाई। त्यो कारणले गठबन्धन भयो, यो हिजो हुनु थिएन, हामीलाई थाहा भएन, तर भइसकेपछि हामीले जोसँग गठबन्धन गरियो त्यसैलाई फुल्ली रूपले सपोर्ट गर्नुपर्ने रहेछ भन्ने महसुस हामीले गर्दैछौँ र हिजो पनि सपोर्ट त गरेकै हौँ। अत्यन्तै पछुताएका छन्, अत्यन्तै पछुताएका छन्। केही माओवादी, जुन काङ्ग्रेस र माओवादीको गठबन्धन थियो यहाँ, माओवादीले पनि काङ्ग्रेसलाई सपोर्ट नगरेको देखिएको थियो। तर त्यो कति ठाउँमा छुटेर आएकाहरूलाई अहिले यो जुन 19 नम्बरको मत स्थगित भयो र त्यसपछि फेरि चुनाव हुने भयो, धेरैलाई पछुतो के भइरहेछ, 19 नम्बरदेखि लिएर 1देखि लिएर अरू जुन गनेका मत ठाउँहरूमा पनि हामीले त ओहो गठबन्धनलाई अत्यन्तै सहयोग गर्नुपर्ने रहेछ, हामीले ठुलो गल्ती गऱ्यौँ, हिजो मैले त रेणु दाहाललाई अथवा माओवादीलाई भोट हालिनँ भन्ने काङ्ग्रेसका मान्छेहरूले पनि अहिले यो 19 नम्बरमा चुनाव प्रचारको लागि भनेर लागेर हिँडेका छन्, जबकि त्यो 19 नम्बर वार्डका मतदाता परिचय पत्रवाला होइनन्। तिनीहरूलाई एकदमै पछुतो भएर जसरी पनि हामीले भोट हाल्नुपर्ने रहेछ, गल्ती त हामीले गरियो, तर 19 नम्बरले फेरि नदोहोऱ्याओस् भनेर सपोर्ट गर्दै हिँडेका छन्। त्यो गठबन्धन चाहिने रहेछ भन्दा गठबन्धन गरिसकेपछि त्यसलाई सपोर्ट गर्नुपर्ने रहेछ भन्ने हाम्रा यो भोटरहरूको त्यो सम्झनु पर्यो। दायित्व कस्तो भने गठबन्धन हुनैपर्छ भन्ने कुरा चाहिँ होइन, फेरि सिङ्गल आउँदा नि हुन्थ्यो, तर जब राष्ट्रिय राजनीतिमा जुन तालमेल भयो त्यो तालमेललाई हामीले स्वीकार्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ महसुस भइरहेको छ।